डाक्टर दिनु, इन्जिनियर दिनु, कुरौटे पनि पोइदिन्छन् त काहीँ। अरू मान्छे चोर र फटाइ गरेर चौकीमा थुनिन्छन्, आफ्नो पोइ चाहिँ कुरा लाएर थुन्ने खान्। चौकीमा कुरा के भयो त?
त्यो टाकाको कुरा नगर। त्यो टाकालाई गाली गर्दा गर्दा मेरो घाँटी नै बस्यो। छोरै हो भनेर 1500 तिरेर तारिकमा छुटाएर आएँ।
अनि किन छुटाइरहनु पर्या थियो त?
उसै त हजुरको हाम्रो च्यातिरहन्छ, दिनै पछि हाम्रो च्यातेर रुवाबासी गरे कसरी हेर्नु यो आँखाले? के गर्नु, आफ्नै सन्तान गतिनु परेन, जिन्दगी मेरो घरमा फर्किने होइन भनेर चौकीबाटै बिदाबारी गरिदिए गधालाई।
अनि ऊ फर्किँदै फर्केन भने चाहिँ मैले चाहिँ के गर्ने नि?
अर्को केटो खोज्नु मैले जानु।
होइन, तपाईँ मसँग किन यसरी सनक्कै सम्झिरहनु भएको मान्छे? तपाईँ जस्तो सम्झिने मान्छे त आजसम्म मैले देखेको पनि थिइनँ र देख्न पनि नपरोस्, बुझ्नुभयो?
नगराउनुहोस् तपाईँ। अस्ति मैले कुरा लाएँ भनेर मलाई थर्काउन आउनु भएन, मैले कुरा लाएर छु।
त्यही कुरा लाएको रहेन त तपाईँलाई भेट्न घरमै आएको नि हौ मान्छे, नरिसाउनुहोस् न हौ। हेर्नुहोस् मान्छे, अनफर्चुनेटली त्यो मेरो सुन्दरी स्वास्नी अप्सरा रिसाउँदा पनि मलाई टेन्सन हुँदैन, तर तपाईँ यसरी रिसाउनु भयो भने त म त मरिहाल्छु मान्छे, मरिहाल्छु। हेर्नुहोस्, तपाईँको लागि त यो गर्दनै चर्लक्कै चुडाउन पनि तयार छ यो खड्काले।
ए मेरो लागि गर्दन पनि जुटाउन तयार हुनुहुन्छ?
कुरै छैन मान्छे, कुरै छैन। साथीका लागि ज्यान पनि दिन्छ यो खड्काजीले, त्यस्तै परे ज्यान पनि लिन्छ। ए साह्रो कुटे कि क्या हो, त्यस्तै परे ज्यान पनि लिन्छ यो खड्काजीले। भन्नुहोस्, तपाईँका लागि जे परे पनि गर्छु, बुझ्नुभयो? जे परे पनि गर्छु।
ओहो, यसले जे पनि दिन्छु भने बेला ऊ त्यो बाह्रो जिम गर्नु पर्ला त छ। खड्काजी, मलाई एउटा बाह्रो चाहिरहेको थियो, के गर्ने होला?
नाथे बाख्रो तपाईँका लागि अहिले फुकाइदिन्छ यो खड्काजीले। ल तपाईँ अगाडि हेर्नुहोस् त।
हेर्नुहोस् खड्काजी, तपाईँ जतिको दिलदार मान्छे त मैले कोही देखेको छैन। ल गीत फेरि कति राम्रो गाउनुहुन्छ। ओहो, कसरी
सानी सानी
अब गला त्यत्तिकै राम्रो, तपाईँ जतिको प्रतिभावान मान्छे त मैले कोही देखेकै छैन। शब्द कहाँबाट ल्याए क्या शब्द, गाई चटारिन्छ मन बटारिन्छ रे। हेर्नुहोस् खड्काजी, तपाईँले मैले जे भने त्यसरी नै सहयोग गर्दै जानुहोस्, तपाईँलाई पनि म ज्यानै दिन्छु। अब बुढो त कहाँ चाहिँ मऱ्यो त ले? ए तेरिका।
अनफर्चुनेटली त्यो अप्सरा राम्रै भएर के गर्नु, मलाई त फिटिक्कै मन पर्दैन, फिटिक्कै मन पर्दैन। के भएको हो त्यस्तो?
आमै, आफ्नै स्वास्नी मन नपर्ने के हो त्यस्तो खड्काजी? के भयो तपाईँलाई?
खोइ, अन्त्य बढी मन परेर हो कि क्या हो? मलाई त अहिले त फिटिक्कै मन परेन, फिटिक्कै। के भएको हो यस्तो?
वाह खड्काजी, ए मलाई अगाडि ल्याएर बुढो कहाँ चाहिँ मऱ्यो भने त यहाँ आएर निर्मललाई साइड हानेर पो भन्यो। पख, यो कुरो म अप्सरालाई नभनिदिई छोड्दिनँ।
बरु म तपाईँलाई बाख्रो मात्रै होइन घरै पास गरिदिन्छु, बुझ्नुभयो? यो कुरो चाहिँ अप्सरालाई नभनिदिनु मान्छे। मेरो त यहाँ आउने इच्छै थिएन, यी नानीले बोलाएर मात्रै आएको हो मान्छे नि।
आचे, मैले बोलाएर तपाईँ यहाँ आएको हो? तपाईँ आफै आएको हो कि
ए आफैमा आएको हो म मान्छे, म त आफैमा आएको रहेछु त हौ।
त्यस्ताले पनि चामल दिन्छन्, नामै त राजु मास्टर, त्यस्ताले चामल दिन्छन्। ल यसो गरौँ बरु, तिमी तक्नु बुढाकोमा जाऊ, म एकछिन पाइखाना बस्छु।
त्यहाँ चामल बोक्नु चाहिँ आइज नि फेरि त।
मागेर लिएर आऊ न, मै हुन्छु।
ल है, ल म एकदम कटक्क पेट काटो।
आओ यो मागेर लान त लग्यौ कि पैसो, तर कहिले ल्याइदिन्छौ, कुन मितिमा ल्याइदिन्छौ, कति बजे ल्याइदिन्छौ, कुन तिथि घडी पल्ला समय नत्र त त्यो त भन्नु पर्यो नि हौ।
ठ्याक्कै 2 घन्टा ट्याक्राक्कै।
अब 2 घन्टामै ल्याइदिन्छौ त पक्का हो?
ठ्याक्कै मेरो त्यो एक ठाउँबाट चामल आउनु पर्ने थियो 50 मुरी जति, अनि त्यो ट्याममा त्यो हिलो भएर गाडी फस्या छ अरे क्या तल, अनि त्यसले गर्दा नआइपुगेर अहिलेलाई चाहिँ यो माग्नु पर्यो कि।
हौ लु फेरि मेरो त एकदम है भनेपछि जति बेला मौत ग्यारेन्टी भनेको बेलामा त ठ्याक्कै पुऱ्याउने खालको चलन 1914 देखि नै वचनको पक्का मान्छे म तक्मे बुढा, त्यही भएर इमान इज्जत र पेस्टिज भएको। बोली त फेरि ठ्याक्कै ढुङ्गाको अक्षर हो नि फेरि।
तपाईँको ढुङ्गा अक्षर रहेछ, मेरो चट्टानको अक्षर ठ्याक्कै। बोलिसके 2 घन्टा भने कति? 60 मिनट, 120 मिनट।
120।
ल धन्यवाद। ए धन्यवाद भन्दा नि यो पोखिन सक्छ है, एउटा के तन्ना जस्तो म पोको पारिदिनु।
ओ यहाँ एउटा कपडा यसैमा गर लु,
यसैमा पट्याएर लग्यौँ न होइन।
लु लु
यो हिलो छ के, बाटो हिलो छ, अनि घोप्ल्याक्क यो भयो भने त भयो भरको चामल भएन। धन्यवाद है त।
ल आसेवारो, भेरी गुड, अच्छा राम्रो।
ल सेवारो।
जिन्दगी त पाएको रहेछौ नि, झुसे मागेर काम चलाउने। अहिले अब चामल माग्यो, एकछिनमा फेरि तरकारी माग्नु आउने हो कि?
पाइखाना सफा गर्नलाई भनेर झार समातेको सिस्नो समातेको छु, पोलेर मर्ने बेला भइसक्यो। अथवा बुढा पनि आउँदैनन्। ए आइपुग्यौ तिमी?
ए यो चाहिँ झोला बोक त।
म त सिस्नुले पोलेर मर्ने बेला भइसक्यो।
आगो चाहिँ खेत किनेर हिउँदभरिलाई चाहिँ भात खाने व्यवस्था जसरी मिलाउनु। के गरेर हिँडाए?
नाचेर हिँडे देखेनौ?
गुडेर गयो अब। बुढा बुढा च्याप्प समात्यो भने त हुन्छ नि। कहाँ पुग्यो अब?
के म बिजुली होला च्याटे च्याटे गरेर फुत्त देख्नलाई?
ओ उहाँ भिरमा हेर त।
ओहो त तलबाट जाउँ, तलबाट। ए ढुङ्गो पक्कै आउला है भिटान, ल भन्दै त छु।
जा त अनुहार झिक।
कसरी झिक्ने मैले त्यहाँ? म बाँदर हो उफ्रिनलाई?
अनुहार त आउँछ त अलिअलि। हिँड्ने एउटा ढङ्ग छैन, बिस्तारै हिँड्ने भए लडिन्थ्यो।
कसरी हिँड्नु? तिमी अगाडि बाटोको ल्याउ खुर्किँदै खुर्किँदै हिँड नि त, अनि म बिस्तारै हिँड्छु, अनि चिप्लिँदैन।
अनि बाटोमा ल्याउ खुर्किँदै हिँड्ला म के डोजर हो? जा त म यहाँ भन्छन्। पल्गर पल्गर भीमसेन।
ढुङ्गाले हान नि, ढुङ्गाले।
ढुङ्गा हान्नै हुन्छ क्या आउँछ त? ए
झन्डै मैले लागेको
लाग्दैन, त्यो पक्का हान्न फुट्यो भने त भइहाल्छ नि त। चोसे चोसे हान्छ, चोसे चोसेले
लाग्छ भन्दैछु यता।
ज्या यता बस्नु त।
आयो आयो आयो।
गयो।
ए दिदी के खाइलाउनु हातमा हल्लाएर बसिरहेको नि? अब के अन्त चामल ल्याउलान् अनि यहाँ केलाउला अनि खाउला भनेर बस्या आउँदैनन्। तँ आयो त अनि चामल खै त दुईजना दिनभरि डुलेर खोइ। ए यो अनुहार गति लाज हुँदैन, चामलको एउटा गेडो पनि नबोकी आएछ नि त खोइ।
नल्याएको हो, म टक्ने कहाँबाट चामल लिएर आएको थियो, बाटामा बिस्तारै हिँडै बाँधे बिस्तारै हिँडै बाँधे भन्दा भन्दै ब्ल्याङ्ग लडाएर म भिरबाट चामल जम्मै भइरह्यो।
जान जाने हो मैले।
डेक्ची पनि गुडेर झाडीमा कहाँ हरायो थाहा छैन।
डेक्ची पनि मेरो माइतीको लास्टको गर्दा त्यही एउटा डेक्ची माथि त तिम्रो त।
भातले गर्दा
मैले जान जाने गरेको छु।
तिमीहरूका खरसँगै कुरा गर्नु छैन मलाई। अब ज्वाइँले
कुरा लाएर हिँड्ने भन्दैमा मसँग ठ्या ठ्या गरेर नरिसाउनुहोस् न काजी साहब, म त राम्रै मान्छे हो नि।
हुन्छ राम्रो मान्छे, त्यस्तो लफाङ्गालाई छोरी दिने मान्छे राम्रो हुन्छ।
स्वर भाँसिएर हाँस्न पनि सकिरहेको छैन, स्वर खुलिहाले त यस्तो हाँस्छु कि म। कुरा एकदम सही हो काजी साहब, यिनलाई अझै भन्न पुगेको छैन, अझै भन्नुहोस्।
छोरो त तेरो हो नि।
हो, काजी साहबले ठिक भन्नुभयो, गल्ती त यी मुला सागको हो नि। यिनले छोरा नपाए म छोरी नै दिन्थिनँ, छोरी नदिएपछि यो टिन चिन्दै हुन्थेन। सबै बिगार्ने यी मुला साग हुन्, यिनलाई कारबाही हुनुपर्छ काजी साहब।
नगर्नु तपाईँ मान्छे अगाडि होचियाएर बोल्ने, हामी त नाताभित्रको मान्छे हो, थाहा छैन तपाईँलाई? यो सब बिग्रेकै हामीले ढोकभेट नगरेर हो। हामी भेट्दा कहिले ढोकभेट गर्दैनौँ। अब कुरो मिल्छ कि आइबक्स्यो छ, एकचोटि ढोकभेट गरौँ। आइबक्स्योस् ल सम्झियो, होइन सम्झियो।
ल हेर हेर हेर, चाया त्यत्तिकै छ, जुम्रो त्यत्तिकै छ, होइन कति चाहिँ हुन सक्यो होला। ए बाबा, ए बाबा,
के अरे बुढी यो?
जुडा बारे देखिन त यत्रो यत्रो झारी उता लिखा छ अनि के अन्त मैले नुहाएन या नाति नुहा भन्दा कहिले नुहाउँछ तैँले? के रहेछ म बुढी मान्छेलाई?
नआउँदैन के गर्छु के गर्छु?
अझै अहिले मेरै शरीर मेरो मलाई जिस्काउँछ तैँले?
ए जिस्काउँछ के गर्छु? फतौरी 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 फतौरी
लाउन यो मान्छे तैँले खोज्यो त्यसले त मलाई त अतिकै रुवाउँछ यो मान्छे।
खोज्यो के गर्छु?
के नाति भन्नु आफ्नै नातिले यस्तो छ। म बुढी आमालाई जिस्काउँदो रहेछ। होइन कतिसम्म अरूको एउटा वडासँग परेर यो काम गर्नुको यो बच्चाले केही गरेन नि। घरमा जाउला केरा त मैले
होइन फतौरी आमै, किन फतफताइरहेको छौ?
होइन को ए मुला सागो के छ खबर? डाक्टरले के छ ठिक छ? हेर के भन्नु, आफ्नो बिहा आफै नछ भने जस्तो एउटा नाति छ, यति दुःख दिँदैन यति दुःख दिँदैन नि। यता खटी यही बुढो खटी, उता खटी उही बुढो खटी। हेर बाबु, मलाई त साह्रै पिर भरेछ। यसो गरेर नाति भनौँ भान्सा काम गर्नुपर्छ भनेर। हेर्छ अहिले पनि काम आएको मलाई उल्टो जिस्काएर लहरे लहरे आएकी म।
तिम्रो बिहारै त्यस्तो छ रे त फतौरी आमै, अनि नातिले जिस्काउँदैन त?
ए जिस्काएछ त मलाई मेरै नातिले जिस्काउने, तेरो नातिले जिस्काएको छैन के अरे? मर्न जान्ने उनीहरू त खोइ त। अच्छा म आफैले टारिसकेँ।
यी फतौरी आमैलाई त्यसै फतौरी आमै चाहिँ भने होइन रहेछ ल, कति फतफताउनु सक्ने रहेछन्।
ल है खड्काजी, अब तपाईँले घरै दिन्छु भन्नुभयो, त्यो घर सर मलाई चाहिएन। बाख्रा पनि मैले ल्याऊ भनेन, तपाईँले दिन्छु भन्नुभयो, त्यही भएर अहिले मलाई बाख्रा बोकाइदिनु पर्यो, होइन भने फेरि यो कुरो म अप्सरालाई भनिदिन्छु। हेर्नुहोस्
के दस आइलाग्यो मलाई। अब घर अप्सरा छे क्या मान्छे, अप्सरा छे। अहिले मैले कसरी बाख्रो फुकाउनु? ए तर मलाई एउटा उपाय आयो मान्छे, उपाय आयो। ल हेर्नु छोरा।
छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भन्दा घैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, कम्मर दुख्ने
अप्सरा अप्सरा, तिमी त मेरो मुटु हौ, मेरो धड्कन हौ, मेरो प्राण हौ बाबा। तिमी त मेरो यहाँ बसेकी छौ, बुझ्यौ, यहाँ बसेकी छौ।
तिमी भने त मेरो मुटुको टुक्रा हो, मेरो मुटुको धड्कन हो, होइन र श्रीमानज्यू?
अप्सरा, यो बाख्रालाई म नाम्लेको औषधि खुवाउनलाई बजार लिएर जाउँ भन्ठानेको के गरौँ होला?
मैले भर्खर नाम लिएको औषधि खुवाएर ल्याएकी।
ए औषधि नै खुवाएर ल्याइसकेँ कि के उपाय ल्याउने होला? ए भगवान्, ए यसो भएदेखि अप्सरा यसलाई भोक लागिसकेको जस्तो छ, म यसलाई एकताल चराउन लिएर जानु पर्ला आफ्नो।
होइन, भर्खर मैले घाँस हाली छु, त्यहाँ खाइरहेको देखेको छैनौ?
यसले यहाँ खाइरहेको भएर यो त्यति सन्तोष मान्दैन। मैले एक चरण चराउनै पर्छ मान्छेले। म एकताल चराएर लिएर आइहाल्छु है मान्छेले, आउनुहोस् न।
कहिल्यै बाख्रो चराउनु जाँदैन थिएँ, आज के भयो
हाल्छ है। लैजानुहोस् तपाईँको खप्पर। यति गरिसकेपछि पनि मलाई चाहिँ ब्ल्याकमेलिङ गर्नुभयो भने तपाईँ सम्झनुहोस् सिधै स्पट डेथ हुनुभयो, सिधै स्पट डेथ हुनुभयो, बुझ्नुभयो?
ए तेरि खड्काजी आउँछ कसलाई भन्नु, कोहीलाई भन्दिनँ। ल हिँडे हिँड ल
मेरो आमा बाख्रो।
आइज अब मेरो घरमा। खड्काजी त यतैबाट झऱ्यो, त्यसलाई फेरि हतार भइरहेछ घर जानलाई। ल पहिले घर चिने आफ्नो घर अब।
मलाई सबै थाहा थियो। मेरो यस्तो राम्रो कलकलाउँदो जमानी हुँदा हुँदै मेरो लग्नी पनि अन्त लागेको मलाई सबै थाहा छ। रात त्यसैको ब्ल्याकमेल गरेर मेरो बाख्रो उम्काएको होइन,